आज 30 अध्याय हामी पुगेका छौँ। जेनेसिस 30 हामी आज हेर्नेछौँ, उत्पत्ति 30बाट। अनि योभन्दा अगाडिको थोरै कुराहरू पुनरावलोकन गरौँ न। योभन्दा अगाडि चाहिँ के भएको थियो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, जहाँ याकुबलाई चाहिँ के गरेका छन्, याकुब चाहिँ लाबानका छोरी, आफ्नो मामाको छोरीहरूको निम्ति चाहिँ 14 वर्षसम्म, 10, 4, 14 वर्षसम्म है उसले के गरेका छन्, मेहनत गरेछ, उसको लागि चाहिँ काम गरिदिएका छन् है। धेरैभन्दा धेरै उसले यति धेरै राहेललाई प्रेम गर्थे, 14 वर्ष लेआको लागि एक दिन पनि गरेको होइन, तर राहेलको लागि चाहिँ 14 वर्षसम्म गरेको उसले है। यहाँ हामी हेर्न सक्छौँ प्रिय। अनि गएको दिनमा हामीले हेर्दा कति बढी गरेर, अनि त्यो 14 वर्षको दिन चाहिँ उसको निम्ति चाहिँ केही दिन मात्रै लाग्यो, के वर्ष चाहिँ दिन जस्तै मात्रै लाग्यो अरे। यतिसम्म ऊ चाहिँ प्रेममा परेको थियो, यति साह्रो प्रेम उसमा आएको थियो भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हुन त उसले अरू अरूलाई पनि विवाह गर्न सक्थे, तर कसैको लागि, कोही व्यक्तिको लागि यति धेरै है उसले आफ्नो जीवनमा चाहिँ बलिदानका कुराहरू गरेको थियो। अनि त्यस्तै त्योभन्दा बढी गरेर हाम्रो परमेश्वरले पनि हाम्रो निम्ति चाहिँ कति धेरै दुःखहरू उठाउनु भयो ताकि हामीलाई प्राप्त गर्न सकोस् भनेर। अनि गएको दिनमा हामीले ती कुराहरू हेर्दै थियौँ। अनि गएको दिनमा ती कुराहरू हेर्दाखेरि अनि लेआलाई जब सुरुमा विवाह गरे, अनि लेआले चाहिँ आफ्नो श्रीमानलाई प्राप्त गर्नका लागि उसले भन्छ, अब चाहिँ मलाई मेरो श्रीमानले मलाई प्रेम गर्छ होला होइन। अनि त्यसपछि फेरि पहिलो छोरा जन्मन्छन्, प्रेम पाउँदैनन्, दोस्रो छोरा जन्मन्छन्, प्रेम पाउँदैनन्, तेस्रो छोरा जन्मन्छन्, त्यही पनि प्रेम पाउँदैनन्। र चौथो छोरा जन्म हुँदाखेरि उसले के भन्छन् भने, म श्रीमानको प्रेम खोज्दिनँ, म परमेश्वरलाई प्रशंसा गर्छु, किनभने मलाई चाहिँ हेर परमेश्वरले चाहिँ कति प्रेम गर्नुभएको रहेछ। परमेश्वरको प्रेम चाहिँ देखिरहेको थिएन, तर मानिसको प्रेमबाट चाहिँ ऊ चाहिँ सन्तुष्ट हुन चाहन्थे। तर यहाँ हामी हेर्ने हो भने अब यो 30 अध्याय चाहिँ यस्तो प्रकारको अध्याय हो। यो अध्याय चाहिँ लगभग हामीले भन्नुपर्दा अन्धविश्वासका अध्याय भने जस्तै भन्न बुझ्न सक्छौँ। अन्धविश्वास भनेर बुझ्नुहुन्छ नि होइन? अन्धविश्वास जहाँ हामीले हेर्ने भने हामीले नेपालमा चाहिँ थुप्रो अन्धविश्वासका कुराहरू छन् है। आँखा टिक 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 भयो, ओह आज चाहिँ के हुनेवाला छ मेरो चाहिँ आज होइन, यो चाहिँ दाहिने आँखा चाहिँ अलिकति टिक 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 भइरहेछ, उफ्रिरहेका छन्। त्यो चाहिँ अन्धविश्वास हो, आज मलाई नराम्रो हुन्छ। अनि देब्रे आँखा टिक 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 उफ्रियो भने चाहिँ के हुन्छ भने, आज मलाई राम्रो हुनेवाला छ। थुप्रो थाहा छैन, कतिजनाले दाहिने गर्छ, कतिजनाले देब्रे हेर्छ होइन। अनि त्यो प्रकारले आफ्नो दिनलाई मूल्याङ्कन गर्ने गर्दछन्। त्यस्तै गरेर बिरालोले ठुइँ है बाटो काट्यो भने के गर्छन्, जाँदिनँ म, जानु हुँदैन, म अगाडि गयो भने चाहिँ मलाई के हुन्छन्, मलाई गाह्रो हुन्छ आजको दिनमा, म जानुहुन्न। अनि अर्को बाटो फर्किन्छन् कि त ऊ पर्खिरहन्छ। यो होइन कालो बिरालोले काटेको छन् होइन, सेतो बिरालोले काटेको भए त म जान्थेँ होइन, कालो बिरालोले काटेको छ अनि म ऊ बसिरहन्छन्, अर्को आओस्, यो सबै नराम्रो कुरा चाहिँ उसलाई भरोस् भनेर पर्खिरहन्छ। अनि सुत्त जाने बित्तिकै ऊ पनि हिँडेर जान्छन्। के हो यो सबै अन्धविश्वासका कुराहरू प्रिय। यो अध्यायमा पनि त्यस्तै प्रकारका अन्धविश्वासको कुरा आज हामी हेर्न गइरहेका छौँ। प्रिय, मैले भन्नु खोजेको चाहिँ बाइबलमा यहाँनिर थुप्रो त्यस्ता मान्छेहरू थिए जसले चाहिँ अन्धविश्वासका कुराहरूप्रति पछ्याउँछन्। अझै पनि मानिसहरू छन् थुप्रो अन्धविश्वासका पछि कुदिरहेका छन् प्रिय है। अनि त्यो अन्धविश्वासका कुराहरूलाई लिएर मानिसहरू त्रसित भएका छन्, डराएका छन्। कतिजना राशिफल हेर्छ, दुर्घटना हुने सम्भावना घरदेखि कहीँ निक्लिँदैन होइन। अनि त्यसपछि गएर होइन अब घर राम्रोसँगले होइन त्यो के अरे बाथरुम राम्रोसँगले सफा गरेको छैन भने त ल्याउ लागिहाल्छ, चिप्लेर लड्छ, ऊ घरमै एक्सिडेन्ट भयो नि होइन, घरमै दुर्घटना भयो नि होइन। अनि फेरि त्यो लेखेको कुरा भइहाल्यो, बुझ्नुहुन्छ। त्यस्तैहरू थुप्रो मानिसहरू छन् जहाँ चाहिँ है छाना गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुरुङ गरेर ऊ भूत आयो भनेर भन्छन् होइन। अनि अन्धविश्वास बुझ्नुहुन्छ है। अनि मगजमा नराम्रो विचारहरू आए, नराम्रो विचार आउने बित्तिकै के भन्छन्, ऊ मलाई त्यो अन्धकारको शक्तिले के भन्दैछन्, मलाई मार्छु भन्दैछन् है, बुझ्दैन, मेरो घाँटी न्याक्न खोज्दैछन्, मेरो घाँटी न्याक्यो, बुझ्नुहुन्छ। अनि त्यो कुराहरूलाई लिएर चाहिँ मानिसहरू डराएर बसेका छन्। तर प्रभु येशू जो हामीभित्र बास गर्नुहुन्छ, पवित्र आत्मा जो हामीभित्र बास गर्नुहुन्छ, यी सबै कुराहरूभन्दा पनि उहाँ महान हुनुहुन्छ प्रिय। अनि यहाँ यो 30 अध्यायमा हामी केही त्यस्ता प्रकारका कुराहरू हेरौँ है। यहाँ भन्छन्, एक पददेखि म पढिदिन चाहन्छु। यहाँ भन्छन्, अनि आफूले याकुबका निम्ति केही सन्तान जन्माउन नसकेको कुरा जब राहेलले देखिन्, तब राहेलले आफ्नी दिदीलाई डाहा गर्न लागिन्। अनि तिनले याकुबलाई भनिन्, मलाई सन्तान दिनुहोस्, नत्र म मर्छु। तर राहेलप्रति याकुबको रिस तन्क्यो र उनले भने, के म परमेश्वरको स्थानमा छु जसले तिमीबाट गर्भको फल रोकेर राख्नु भएको छ? अनि तिनले भनिन्, हेर्नुहोस्, मेरो दासी बिल्हा यहाँ यस कहाँ जानुहोस् अनि यसले मेरो घुँडाहरूमाथि जन्माओस् र यसद्वारा मेरो पनि सन्तान होउन्। तब तिनले स्वास्नी हुनका निम्ति आफ्नो दासी बिल्हा उनलाई दिइन् अनि याकुब त्यस कहाँ गए भनेर भन्दछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्दछन् भने यो खण्डमा तपाईँले देख्न सक्नुहुन्छ पहिलो कुरा चाहिँ राहेलले भन्छन्, ओ मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। अनि उसले चाहिँ पतिको प्रेम भन्दा पनि पतिले मलाई यति प्रेममा उसले चाहिँ छान्नुपर्ने थियो, ओहो मैले त यति राम्रो कुरा पाएको छु, मैले संसारमा सबैभन्दा बढी कुरा पाएको छु, त्यो चाहिँ हो मेरो पतिको प्रेम पाएको छु। मलाई सन्तानसँग के मतलब, मेरो सन्तानै नहुँदा मलाई पतिले यति प्रेम गर्छन्, मलाई अरू के चाहियो र? यदि साँच्चै नै परमेश्वरले इच्छा गर्नुहुन्छ भने त उहाँले मलाई दिनुहुन्छ। तर उसले यहाँ चाहिँ के गर्नु गर्दैछन् भने मलाई सन्तान दिनुहोस् है। अनि यहाँ हामीले अर्को कुरा के हेर्छौँ भने चाहिँ याकुब रिसाउँछन्, क्रोधित भएर भन्छन्, के म परमेश्वरको स्थानमा छु र भनेर क्रोधित भन्छन्। साँच्चै यो चाहिँ मानिसको इच्छाद्वारा हुँदैनन् प्रिय सन्तान भन्ने कुरा, बुझ्दै हुनुहुन्छ? थुप्रोचोटि मानिसले सोच्छन्, थुप्रो मैले धनी धनी मान्छेहरू देखाएको छु जसले चाहिँ के भन्छन्, उसले सोच्छन् उनीहरूको सन्तान होस् भन्ने चाहना हुन्छन् अनि धेरै पैसा खर्च गर्छन्, यो उपचार त्यो उपचार थुप्रो उपचारहरू गर्छन्, सोच्छन् सायद कतिचोटि हुन्छन् पनि, तर सबैको चाहिँ हुँदैनन् प्रिय। हो, कतिवटा शारीरिक समस्याहरू छन् तर सबैको चाहिँ होइनन् प्रिय। हो परमेश्वरले, अनि म के भन्न चाहन्छु भने तपाईँ हामी सबैजना यस संसारमा हुन जन्म लिनु चाहिँ यो चाहिँ परमेश्वरले इच्छा गर्नुभएको कारणले गर्दा प्रिय। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अर्को कुरा, उसले भन्छन् यदि मैले सन्तान भएन भने चाहिँ म मर्छु भनेर भन्छन्। साँच्चै सन्तान नहुँदा स्त्री मर्छन्? मर्दैनन् होइन। विवाह नगरिकन पनि कति थुप्रो मैले स्त्रीहरू देखेको छु जो चाहिँ है मरेको छैनन्, वृद्ध अवस्थामा बाँचेका छन् उनीहरू होइन, सन्तान नहुँदा पनि मैले देखेको छु। तर यहाँ पछि गएर तपाईँले देख्न सक्नुहुन्छ यही राहेल चाहिँ पछि गएर सन्तान जन्माउँदा चाहिँ उसको मृत्यु भएको छ। पहिलो छोरा होइन, दोस्रो छोरा जन्माउँदाखेरि चाहिँ, जसको नाम चाहिँ बेन्यामिन हो है। पछि हामी देख्न सक्छौँ ऊ चाहिँ मरेको हामी हेर्न सक्छौँ। अनि थाहा छैन के कारणले गर्दा, सायद पीडाले हो कि अब कुन अवस्थाले गर्दाखेरि सायद ऊ स्वास्थ्यमा पनि कमजोर भएको थियो कि, त्यो सबै कुरा खुलाएका छन्, तर उसको चाहिँ मृत्यु भएको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अर्को कुरो यहाँ हेरौँ न के भन्दो रहेछन् भने चाहिँ यो राहेलले चाहिँ के भन्छन् भने चाहिँ उसले चाहिँ आफ्नो जीवनमा खाँचो देख्छन्, सबैभन्दा ठुलो खाँचो चाहिँ सन्तान नभएको देख्छन् प्रिय, बुझ्नुहुन्छ? अनि लेआ अर्कोपट्टिले चाहिँ उसले चाहिँ के देख्छन्, उसको सबैभन्दा ठुलो खाँचो चाहिँ श्रीमान देख्छन्। ओ मैले श्रीमानको प्रेम पाएँ भने अब चाहिँ मेरो श्रीमान मसँग बस्यो भने चाहिँ सबै कुरा मलाई पुरा हुन्छ है। अनि रायले भन्छ भने मैले सन्तान पाएँ भने चाहिँ सबै कुरा मेरो लागि पुरा हुन्छ। हो प्रिय, म के भन्न चाहन्छु भने थुप्रोचोटि मानिसले पनि त्यही भन्छ, मानिसको जीवन पर्यन्त नै त्यही हुँदै जान्छन्। उनीहरूले सोच्छन् मैले यो मेरो जीवनमा यो भयो भने मेरो सबै कुरा पुरा हुन्छ, अनि म खुसी हुन्छु, अनि म आनन्दित हुन्छु, बुझ्दै हुनुहुन्छ? अनि अर्को व्यक्तिले भन्छन् मैले यो पाएँ भने अनि म आनन्दित हुन्छु, अनि त्यो पाउँछ। अनि फेरि केही समयपछि त्यो रमाइलो हुन्छ, अनि केही समयपछि के भन्छन् फेरि म अब यो मेरो जीवनमा पाएँ भने चाहिँ अनि म आनन्दित हुन्छु होइन, मैले यति पैसा कमाएँ भने होइन, मेरो घर भयो भने, मैले विवाह गर्न पाएँ भने, मेरो निम्ति यो प्रकारको कुरा भयो भने, धेरैभन्दा धेरैचोटि मानिसले त्यही सोच्छन् प्रिय। तर म के भन्न चाहन्छु भने प्रिय, हाम्रो हृदयमा भएको जुन तृष्णा छन् त्यो तृष्णा चाहिँ ख्रिस्ट येशूले मात्रै पुरा गर्न सक्नुहुन्छ। अनि उहाँले मात्रै हामीलाई के गर्न सक्नुहुन्छ, तृप्त बनाउन सक्नुहुन्छ र त्यो आनन्द र त्यो शान्ति उहाँले हालिदिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अर्को कुरा हेरौँ न के भन्दो रहेछन्, म पढिदिन चाहन्छु। यहाँ भन्छन्, अनि अब बेलाले चाहिँ के भन्छन् भने यो के भन्छ, यो रायलले चाहिँ के भन्छन् भने ल मेरो नोकर्नी लिनुहोस्। त्यति बेलाको चलनमा चाहिँ त्यो प्रकारको कुरा थिए। यहाँ चाहिँ परमेश्वर चाहिँ रमाउनु भएको छैन यो कुराहरू हुँदाखेरि चाहिँ है, उसको पत्नी के अरे कमारीलाई दिन, आफ्नो श्रीमानलाई दिन।
त्यति बेलाको यो चाहिँ एउटा चाहिँ चलन नै थियो, केही फरक पर्दैन थियो उनीहरूलाई। अनि यहाँ हामीले हेर्ने हो भने तर परमेश्वरले यो दिनुभएको नियम चाहिँ होइन, परमेश्वरले त्यो प्रकारले बनाउनु भएको चाहिँ होइन। तर उनीहरूलाई चाहिँ यहाँ के भएको छन्, प्रतिस्पर्धा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ है। म उसको भन्दा बढी सन्तान जन्माउँछ ताकि म उसलाई जित्न सकूँ भनेर भन्दछन् है। अब हेरौँ, म 5 पददेखि पढिदिन्छु। भन्दछन्, अनि बिल्हा गर्भवती भई र याकुबका निम्ति एउटा छोरा जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मेरो न्याय गर्नुभयो र मेरो पुकार पनि सुन्नुभयो अनि मलाई एउटा छोरा दिनुभएको छ, यसकारण तिनले त्यसको नाम दान राखिन् भनेर भन्दछन्। देख्नुभयो यहाँ के भन्दछन् है। अब बिल्हाबाट एउटा सन्तान भए भनेर भन्छ, उसको नाम, उसको छोरा भए। अनि बिल्हाबाट जन्मेको छोराको नाम चाहिँ दान राखे। दानको अर्थ चाहिँ न्याय। देख्नु, परमेश्वरले न्याय गर्नुभयो। हो, मैले जन्माइनँ, तर मैले के गरेँ, बेलालाई दिएँ। बेलालाई दिएको कारणले गर्दा परमेश्वरले न्याय गर्नुभयो, मेरो पक्ष लड्नुभयो, मलाई न्याय गरिदिनु भयो, मेरो पनि अब सन्तान भयो। यद्यपि कमारीले जन्माएको सन्तान भए तापनि यो चाहिँ उसले जन्माएको सन्तान जस्तै हुन्थ्यो प्रिय। अनि यहाँ भन्छन् परमेश्वरले न्याय गर्नुभयो, बुझ्दै हुनुहुन्छ। अनि यो दान भन्ने शब्द राखे, उसको नाम चाहिँ दान राखे, जुन शब्दबाट अनि दानियल भन्ने शब्द पनि आएको, बुझ्दैन। दानियलको अर्थ चाहिँ परमेश्वर मेरो न्याय हुनुहुन्छ हैन। अनि यहाँ दान भन्ने शब्द चाहिँ राखिएको तपाईँले देख्न सक्नुहुन्छ। अनि 7 पदमा पढिदिन चाहन्छु, भन्दछन्, अनि राहेलकी दासी बिल्हा फेरि गर्भवती भई र याकुबको निम्ति दोस्रो छोरा जन्माए। तब राहेलले भने, मेरो ठुलो कुस्तीले मेरो दिदीसँग कुस्ती खेलेको छु र जितेको छु, यसकारण तिनले त्यसको नाम नप्ताली राखे भनेर भन्छन्। अब फेरि भन्छन् अर्को सन्तान पनि जन्माएका छन् जसको नाम चाहिँ नप्ताली भने। नप्तालीको अर्थ चाहिँ कुस्ती खेल्नु हो, लडन्त गर्नु हो है। बुझ्नुहुन्छ। एक समय हैन, म के भन्न चाहन्छु भने संसारभरि नै बहुविवाह चाहिँ कहिले पनि शान्तिमय हुँदैनन् प्रिय, कहिले पनि शान्ति हुँदैन त्यहाँ चाहिँ। यहाँ तपाईँले देख्न सक्नु लडन्त नै प्रतिस्पर्धा हुन्छ, म ऊभन्दा राम्रो, म ऊभन्दा राम्रो हुनुपर्छ, मैले उसलाई जित्नुपर्छ, सन्तान जन्माएर भए पनि जित्नुपर्छ, म सन्तान जन्माएर मैले जितेको हुन्छु भनेर सोच्छन् यहाँनिर। कहिले पनि प्रिय बहुविवाह चाहिँ राम्रो होइन। अनि यहाँ भन्छन् उसले आफ्नै दिदीलाई के भन्छ, मैले लडन्त गरेको छु, हेरिस मेरो जन्मियो यहाँ फेरि अर्को छोरा। हुन त अब कसरी लड्यो, मैले जितेँ, कसरी जित्यो, दुईजनाले चारजनालाई कसरी जिते, ल्याएको त चारजना सन्तान छन् होइन, तर उसँग त दुईजना भर्खर बेलाबाट जन्मिएका हुन्, कसरी जित्यो होला? हो, मगजमा जित्यो होला। विचार गर्छन्, हो मैले मेरो पनि त जन्मियो, मबाट पनि जन्मियो, मेरो कमारीबाट पनि जन्मिए, बुझ्नुहुन्छ। अनि थुप्रोचोटि प्रिय तपाईँ र म यो प्रकारको गलत प्रकारको प्रतिस्पर्धातिर नलाग्यौँ प्रिय, जसले चाहिँ के गर्दछन् है, मानिसको बिचमा चाहिँ फाटो ल्याउँछन्, तनाव ल्याउँछन् प्रिय। अब योभन्दा अगाडि लाबानको कुरा अलिकता विचार गरौँ। लाबानले के सोचिरहेको थियो र, ओ मेरो दुइटै छोरीलाई विवाह गर्छ, राम्रो हुन्छ यिनीहरूको जिन्दगी, त्यहाँ यिनीहरू शान्तिमा बस्छन्। बसे? अह बसेन, शान्तिमा त्यो थिएनन्, लडन्त भइरहेको थियो दिदीबहिनीहरूको बिचमा प्रिय। त्यही भएको कारणले गर्दा प्रिय, जब हामी वचनबाट तर्किएर जान्छौँ, वचनबाट तर्किन्छ अनि हामी सोच्छौँ सायद रमाइलो हुन्छ होला, राम्रो हुन्छ, हुँदैन प्रिय, कहिले पनि रमाइलो हुँदैन परमेश्वरको वचनबाट तर्किएर जाँदा प्रिय, जाँदा दुःख मात्रै हुन्छन् प्रिय। तर परमेश्वरको वचनमा रह्यो भने चाहिँ हो सुरुमा दुःख होला, तर पछि त्यसले आनन्दको कुरा लिएर आउँछ, शान्तिको कुरा लिएर आउँछ है। अघि बढौँ, अर्को कुरा पनि छन्। जब लेआले, अब 9 पद पढिदिन्छु, जब लेआले आफ्नो कोख बन्द भएको देखिन् तब तिनले आफ्नै दासी जिल्पालाई लिएर त्यो स्वास्नी हुनका निम्ति याकुबलाई दिइन्। अनि लेआकी दासी जिल्पाले याकुबको निम्ति एउटा छोरो जन्माइन् र तब लेआले भनिन्, एउटा फौज आउँदैछ, अनि तिनले त्यसको नाम गाद राखिन् भनेर भन्दछ। बुझ्नुहुन्छ, त्यसले मलाई जित्यो, अब म मेरो बेर्नी के दिन्छु, दासी दिन्छु, जिल्पालाई दिएको हामी हेर्न सक्छौँ। बुझ्नुहुन्छ, लेआले जेठीले चाहिँ आफ्नो कमारी जिल्पालाई दिएर अर्को सन्तान जन्माएका छन्। अनि यो सन्तानको नाम चाहिँ गाद राखेका छन्। गादको अर्थ चाहिँ फौज हो। मलाई जितिस, अब मेरो फौज जन्मिँदैछ, तँलाई जित्छ अब। बुझ्नुहुन्छ, यहाँको प्रतिस्पर्धा, बुझ्नुहुन्छ। के काम थियो होला उनीहरूको, त्यहाँ जन्माउने मात्रै काम भएको जस्तो देखिन्छ यहाँनिर। डाहाले चाहिँ के गरेको छन्, उनीहरूले आफै माथि नै समस्या थुपारेर, अनि सजिलो छ यहाँ कतिजना सन्तान भएको कतिजना मान्छे हुनुहुन्छ यहाँ, होइन, सजिलो छ, एउटालाई हुर्काउनु कति गाह्रो छ होइन, देवदासहरूलाई सोध्नुहोस्।
होइन? मलाई दुईवटा, म झन् गाह्रो छ मलाई सोध्नुहोस् यो, होइन? यहाँ त हेर्नुहोस् कतिवटा भइसके, कतिजना सन्तान जन्मिसके, अनि यिनीहरूलाई चाहिँ सजिलो लागिरहेछ यिनीहरूलाई। अनि उनीहरू चाहिँ प्रतिस्पर्धाले चाहिँ कतिवटा कुराहरू चाहिँ हेर्नबाट अन्धो बनाएका छन् प्रिय, बुझ्नुहुन्छ? अन्धो बनाएका छन्। अर्को कुरा हेरौँ, भन्छन् 12 पद, अनि लेआकी दासी जिल्पाले याकुबका निम्ति दोस्रो छोरा जन्माए। तब लेआले भनिन्, म धन्य हुँ, किनकि स्त्रीहरूले मलाई धन्यकै भन्नेछन्। अनि तिनले उनको नाम आशेर राखिन् भनेर भन्दछ। अनि आशेरको अर्थ चाहिँ आशिष हो है, भनेको मलाई परमेश्वरले धन्य बनाउनु भयो, अझै एउटा सन्तान जन्माउनु भयो, सन्तान दिनुभयो भनेर भन्दछन् है। अनि यहाँ भन्छन्, उसले सोच्दछन् मैले उसबाट ल्याएको योबाट मैले चाहिँ आशिष पाएको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को कुरा चाहिँ के भन्छन् भने सन्तान बढी हुँदा ऊ आशिषमै पाएको, मैले अब अझै जितेँ, यदि मैले नजन्माएको भए मैले मेरो बहिनीलाई जित्न सक्दिनँ थिएँ, अनि यो चाहिँ मेरो चाहिँ निम्ति आशिष हो। अझै प्रतिस्पर्धा अगाडि बढ्दैछन्। 14 पद फेरि, अनि गाउँको कटनी भएको बेलामा रुबेन गएर बारीमा दुधे फुलहरू भेट्टाए र ती आफ्नी आमा लेआ कहाँ ल्याए। तब राहेलले लेआलाई भनिन्, म तिमीहरूलाई बिन्ती गर्छु, तिम्रो छोराहरूको दुधे फुलहरूबाट मलाई केही देऊ न। अनि तिनले यिनलाई भनिन्, तिमीले मेरो पतिलाई लगेकी छेउ, के यो सानो कुरा हो र? अनि के तिमी मेरो छोराको दुधे फुल पनि लैजान चाहन्छौ? तब राहेलले भनिन्, यसकारण तिम्रो छोराको दुधे फुलहरूका निम्ति उहाँ आज राति तिमीसँग सुत्नुहुनेछ। अनि साँझमा याकुब बारीबाट फर्केर आए। तब लेआ उनलाई भेट्न निस्केर गइन् र भनिन्, तपाईँ म कहाँ आउनै पर्छ, किनभने मेरो छोराको दुधे फुलहरू दिएर मैले साँच्चै तपाईँलाई भाँडामा लिएको छु। अनि त्यो रात उनी तिनीसित सुते। अनि परमेश्वरले लेआको बिन्ती सुन्नुभयो अनि तिनी गर्भवती भइन् र याकुबको निम्ति पाँचौँ छोरा जन्माए। तब लेआले भनिन्, परमेश्वरले मलाई मेरो ज्याला दिनुभएको छ, किनभने मलाई मेरो दासी मेरो पतिलाई दिएको छु। अनि तिनले उसको नाम इस्साखार राखिन् भनेर भन्दछन्। अनि यहाँ तपाईँले फेरि देख्न सक्नुहुन्छ अझै पनि उनीहरूको सन्तान जन्माउने चाहना पुरा भएको छैनन्। अनि यहाँ भन्दछन्, तपाईँले देख्न सक्नुहुन्छ एउटा यहाँ दुधे फुलको कुराहरू गर्छन्। यो कस्तो हुन्छ म जान्दिनँ, कतिजनाले फलको कुरा जस्तै गर्छन्, सानो पहेँलो पहेँलो फल हुन्छन् अनि यो खायो भने चाहिँ सन्तान जन्मनका लागि चाहिँ स्त्रीहरूलाई सहायता हुन्छ भनेर भन्दछन्, बुझ्नुहुन्छ? अनि यो फल खाएर कारणले त होइन, त्यो फुल खाएको कारणले गर्दा त होइन, तर परमेश्वरले चाहिँ दिनुभएको कुराहरू चाहिँ हो। अनि उनीहरूले सोच्छन् सायद यो गरेपछि मैले प्राप्त गर्छु, तर त्योभन्दा पनि बढी गरेर हो। परमेश्वरले भौतिक कुराहरू प्रयोग गर्नुहुन्छ, तर त्योभन्दा पनि बढी गरेर परमेश्वरको इच्छासँग पनि सम्बन्धित छ प्रिय है। अर्को कुरा के भन्छन् यहाँनिर भन्नुहोस् न है, दुधे फुल तिमीले माग्दैछौ, मेरो पति लिइहाल्यो, रिस छ अरे, बहिनीलाई बहिनीको रूपमा हेर्दैनन् अब बहिनी चाहिँ सौदा बिचमा क्रोध छन्, उनीहरूले भन्छन् औ ल हुन्छ त्यो दुधे फुलको कारण आज म तिमी कहाँ जान्छ, लेआ कहाँ जान्छन् भनेर भन्छ। अनि त्यसपछि गएर यहाँ चाहिँ पर्छ भनेर भन्छन्। लेआले के भन्छन् हेर्नुहोस् न, यहाँ लेआले के भन्छन् भने आज मैले तपाईँलाई भाँडामा लिएको छु भनेर भन्छन्। भाँडा भन्नु बुझ्नुहुन्छ होइन? भाँडामा ल्याएको बुझ्नुहुन्छ? आफ्नै श्रीमान चाहिँ भाँडामा ल्याउनु परेको छ यहाँ। अनि ऊ भाँडामा जान्छन् पनि अरे। यहाँ हामी को पनि जाँदैन होला भाँडामा, होइन? त्यस्तो राम्रो पनि होइन, सुन्दा पनि राम्रो देखिँदैनन् प्रिय, बुझ्दै हुनुहुन्छ? कसरी ऊ भाँडामा, किन भाँडामा गए थाहा छ? हो, किन भन्दा यो समस्या उनीहरू आफैले उब्जेका छन् प्रिय। बहुविवाह हुँदा चाहिँ भाँडामा जान्छन् मान्छे भन्ने कुरा बुझ्न सकिन्छ प्रिय। कहिले पनि रमाइलो होइन प्रिय। तर यहाँ हामी हेर्न सक्छौँ लेआले चाहिँ अझै पनि उसको चाहना चाहिँ के छन्? ओ त्यो श्रीमानप्रतिको प्रेमको चाहना अझै पनि मसँग आओस्, मलाई प्रेम गरोस्, अझै पनि उसको चाहना त्यही छन् प्रिय। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि उसले भन्छन् अन्तिममा आएर उसको छोराको नाम चाहिँ उसले के राख्दछन्? इस्साखार राख्छन्। इस्साखारको अर्थ चाहिँ ज्याला अथवा इनाम हो। परमेश्वरले मलाई इनाम दिनुभएको छ। मलाई मनपर्छ यहाँनिर के भन्छन् भने लेआले चाहिँ यो प्रकारको मनसाय छन्। हेर मनसाय के भन्छन् भने लेआले भन्छन् यो इनाम चाहिँ मलाई मेरो श्रीमानले दिनुभन्दा पनि मलाई चाहिँ परमेश्वरले दिनुभएको। लेआको निम्ति चाहिँ अब चाहिँ के भन्छ, सन्तान हुनु चाहिँ उसको लागि चाहिँ आशिषको कुरा थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँ देख्नुहुन्न तपाईँले, अब चाहिँ मसँग होइन मलाई प्रेम गर्ला कि भन्ने कुराहरू छैन।
तर परमेश्वरले मलाई इनाम दिनुभएको छ। मसँग सन्तान छन्, अब मलाई श्रीमान भन्दा पनि मलाई सन्तान चाहिँ मलाई मेरो लागि चाहिँ इनाम हुन् भनेर लिने काम गरेको छ। आज तपाईँ र मेरो निम्ति चाहिँ के हो मेरो इनाम चाहिँ? तपाईँ र मेरो निम्ति चाहिँ तपाईँले केलाई ठान्नुहुन्छ आफ्नो जीवनको इनामहरू प्रिय? म जान्दिनँ, सबैजनाको लागि आफ्नो प्रकारको इनामहरू होला प्रिय है। कतिजनाको लागि होला सायद पढाइमा राम्रो गर्नु, कतिजनाको लागि होला ओहो मैले चाहिँ अलिकता होइन मैले राम्रोसँगले चाहिँ मेरो घर परिवार चलाउनु। तर जेसुकै भए पनि परमेश्वरले तपाईँलाई के दिनुभएको छ, तपाईँलाई जे कुरा दिनुभएको छ, जे गर्नका लागि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गरिरहनु भएको छ, त्यो कुरालाई तपाईँले इनामको रूपमा हेर्नुहुन्छ कि हुन्न प्रिय? थुप्रोचोटि मानिसहरूले चाहिँ त्यसलाई इनाम हेर्दैनन्, उसले चाहेको अर्कै हुन्छ अनि उसले पाइरहेको कुरालाई चाहिँ इनामको रूपमा हेर्दैन। परमेश्वरले चाहिँ दिनुहुन्छ हामीलाई यो चाहिँ तेरो लागि इनाम हो, अनि हामी भन्छौँ त्यसलाई इनामको रूपमा हेर्दैनौँ प्रिय। बुझ्दै हुनुहुन्छ है? एकचोटि मेरो छोरालाई मैले बिरामी परेको थिएँ, एकदम धेरै ज्वरो आएको थियो। अनि ज्वरो आएको थिएँ, अनि ज्वरो आएको बेलामा चाहिँ अनि मैले भने उसलाई सायद एउटा खेलौना किनिदियो भने चाहिँ सायद अलिकति ज्वरो पनि अलिकति रमाइलो पनि मान्छ, अनि ज्वरो हुन पनि सहायता हुन्छ, निको हुन सहायता गर्छ। अनि उसले एउटा गाडी हेर्दै थियो, अनि एउटा साधारण गाडी, प्लास्टिकको गाडी हेर्दै थियो होइन, अनि एकदम कच्ची गाडी। अनि उसले भन्दै थियो यो म किन्छु। अनि मैले भन्दै थिएँ होइन त्यो नकिन। अनि मैले के भन्दै थिएँ अर्को राम्रो खालको बलियो खालको हेर्दै थिएँ, जो चाहिँ एकदम राम्रो खालको होइन, अलिकता धेरै दाम पनि लिने, अलिकता बलियो पनि, हेर्न पनि राम्रो, राम्रो कुद्ने पनि, बुझ्दै हुनुहुन्छ। अब उसले चाहिँ त्यसलाई इनामको रूपमा हेर्दै थियो जुन चाहिँ एकदम कच्ची थिए प्रिय। तर मैले चाहिँ त्यो इनाम दिन चाहँदै थिएँ, अनि त्यो दिइ पनि सकेको थिएँ जो चाहिँ बलियो छन्, राम्रो छन् प्रिय। अनि मैले सोच्दै थिएँ आफै पनि सायद म पनि कति धेरैचोटि परमेश्वरले मलाई दिनुभएको कुराहरूलाई चाहिँ मैले कच्ची ठान्छु, जुन चाहिँ साँच्चै नै बलियो हुन्, राम्रो हुन्, असल हुन्। बुझ्दै हुनुहुन्छ प्रिय? हामी नठानौँ कहिले पनि। हामीले जहिले पनि यो भनौँ, प्रभु तपाईँले मलाई जे दिनुभएको छ त्यो चाहिँ मेरो लागि ठुलो इनाम हो, ठुलो इनाम हो, धन्यवाद ती कुराहरूको लागि भनेर है। अनि यहाँ यो लेआ चाहिँ रमाउँदैछ नि, ओहो मैले इनाम पाएको छु भनेर है। अर्को कुरा हेरौँ न, 19 पदले भन्छन्, अनि लेआ फेरि गर्भवती भइन् र याकुबको निम्ति छैटौँ छोरा जन्माइन् र लेआले भनिन्, परमेश्वरले मलाई असल दाइजो प्रदान गर्नुभएको छ, अब मेरो पति मसँग बस्नुहुनेछ, किनकि मैले उहाँको निम्ति 6जना छोरा जन्माएकी छु। अनि तिनले उनको नाम चाहिँ जबुलून राखे भनेर भन्छ। यहाँ हामी हेर्ने हो भने फेरि लेआको इच्छा चाहिँ के छन् भने फेरि है तपाईँ र म जस्तै घरि परमेश्वरलाई होइन इनाम भनेर भन्ने, अब फेरि अब बुढा फेरि खोज्ने होइन, बुझ्दै हुनुहुन्छ, फेरि असन्तुष्ट हुने, फेरि ढलमल गर्ने जस्तै, फेरि होइन मलाई श्रीमानै चाहिन्छ इनाम पाए तापनि। अब यो छोरा जन्माएपछि चाहिँ मलाई साँच्चै नै मेरो श्रीमान मसँग बास गर्नुहुनेछ भनेर सोच्छ, बुझ्दै हुनुहुन्छ। अझै पनि चाहना फेरि श्रीमानतिर नै छ, अझै पनि अब परमेश्वरतिर भन्दा नि है। अनि प्रिय तपाईँ र मेरो जीवनमा पनि बुझ्दै हुनुहुन्छ, कतिचोटि परमेश्वरसँग नजिक हुन खोज्छौँ अनि फेरि संसारका कुराहरूले फेरि तानेर लान्छन्, अनि फेरि नजिक हुन खोज्छौँ, अनि यो भइरहन्छन् प्रिय। अनि यो भइरहन्छन् भन्नुको मतलब हामीले मौका नदियौँ प्रिय, संसारले हामीलाई खिच्न, संसारको कुराहरूतिर मन दिन, जे कुरा मेरो निम्ति हो ती सबै कुराको लागि चाहिँ हामीले के गर्न आवश्यक छ, प्रभुलाई धन्यवाद दिएर प्रभुसँगै रहिरहन चाहिँ आवश्यक छ, उहाँलाई रिझाउन चाहिँ कोसिस गर्न आवश्यक छ प्रिय। अझै पनि अनि यहाँ भन्नु त भनिएका छन्, म श्रीमानसँग बास गर्नेछु, मसँग बास गर्नु सायद बास गरे होला त, मलाई लाग्दैन याकुब होइन, याकुब चाहिँ लेआसँग बास गरे भनेर छैनन् प्रिय त्यो कुराहरू। किनभने पछि गएर तपाईँले देख्न सक्नुहुन्छ लेआलाई चाहिँ अगाडि अगाडितिर राखिदिएका छन् जब उनीहरू यात्रा गर्छन्, अनि उनीहरू चाहिँ राहेललाई चाहिँ आफ्नो नजिक राखेका तपाईँले देख्न सक्नुहुन्छ। अघि बढौँ, 22 पद, तब परमेश्वरले राहेललाई सम्झनुभयो अनि परमेश्वरले तिनको पुकारा सुन्नुभयो र तिनको कोख खोलिदिनु भयो भनेर भन्दछ। अनि यहाँ मलाई मनपर्छ यो कुराहरू फेरि पनि है, योभन्दा केही अध्याय अगाडि हामीले देख्दै थियौँ जहाँ रेबिकाले है, इसहाकको श्रीमती रेबिकाले के गरेको थिए, ओ जब होइन ऊ चाहिँ गर्भवती थिए, जब उसले चाहिँ भनौँ उसको ऊ बाँझी थिए, अनि उसले प्रार्थना गरे। कसले? रेबिकाले होइन, तर कसले? इसहाकले प्रार्थना गरे अनि परमेश्वरले सुन्नुभयो भनेर भन्छ।
अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ राहेल अझैसम्म सन्तान भएको छन्, उसको कमारीबाट मात्रै भएको छन्। अनि यो राहेलले चाहिँ के गर्छन्, देख्दछन्। सायद थाहा छैन, यहाँ लेखिएको छैन, सायद हुनसक्छ उसले सुनेको थियो होला धेरै धेरै अगाडिको समयमा अब्राहमले प्रार्थना गर्थे भनेर, बुझ्दै हुनुहुन्छ? धेरै धेरै समय अगाडि इसहाकले प्रार्थना गरे, ऊ चाहिँ उसको बाँझी अवस्थामा अनि प्रार्थना गरे, परमेश्वरले दिनुभयो। अनि यहाँ राहेलले गर्छन्, ओ म पनि प्रार्थना गर्छु। आफ्नो छोरा भनेको आफ्नै हो, आफ्नो शरीरबाट निक्लेको छोरा चाहिँ आफ्नो हो। यो त त्यो होइन, त्यो कमारीबाट निक्लेको कमारीको, तर आफ्नो भनेको चाहिँ आफ्नो हो। अनि उसले प्रार्थना गरे प्रिय। अनि प्रिय म के भन्न चाहन्छु भने हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हामी वचनभन्दा अगाडि जहिले पनि किन हामी प्रार्थना गर्छौँ सबैजना मिलेर? किनभने हाम्रो परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ जहिले पनि उहाँले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ यो रेबिकाको कोख खोलिदिनु भयो प्रिय। कति असल है, जहिले कसैले चाहिँ इच्छा गरेका कुराहरू धेरै पछि परमेश्वरले पुरा गर्नुहुन्छ। अनि प्रार्थना गर्ने बित्तिकै पनि पुरा गर्नुहुन्छ। कति असल कुरा हुन्छ। अर्को कुरा हेर्नु, 23 पदले भन्छन्, अनि तिनी गर्भवती भइन्, एउटा छोरो जन्माइन्, तब तिनले भनिन् परमेश्वरले मेरा निन्दा हटाउनु भएको छ। अनि तिनले उसको नाम युसुफ राखिन् र भनिन् परमप्रभुले मलाई अर्को छोरा पनि थपिदिनुहोस् भनेर भन्दछ। अनि यहाँ जब गर्भवती भइन्, छोरा जन्माइन्, छोराको नाम चाहिँ योसेफ राखे। योसेफको अर्थ चाहिँ थपिदिनुहोस् भनेर भन्छन्। अनि उसले के भन्छन् भने परमेश्वरले मेरो निन्दा हटाइदिनु भएको छ भनेर भन्छ। आज तपाईँ र मलाई अनि थुप्रो निन्दाहरू होला। अनि यहाँ चाहिँ राहेलको लागि चाहिँ निन्दा के थियो होला? यसलाई त ईश्वरले नै श्राप दिएको होला भनेर भनेर, किन बाँझी थियो नि त होइन, सन्तान जन्मिरहेको थिएन। म धेरै त्यस्तो बहिनीहरू देखेको छु, मेरो नजिकका बहिनीहरू धेरै देखेको छु, अनि दिदीहरू पनि देखेको छु, नजिकका दिदीहरू देखेको छु। अनि उनीहरू दिदीहरू चाहिँ प्रायः जसो अरूको सन्तान हेर्छन् अनि रुन्छन् अरूको सन्तानलाई हेरेर, किन आफ्नो सन्तान छैनन् है। अनि अरूले उसको विषयमा कुरा गरेको पनि सुन्छन् है, यो त कलङ्की हो, त अलक्षिणा हो, यो चाहिँ नराम्रो काम गरेको थियो होला त, यस्तो भयो त, यसलाई गरेको केही पनि छैन। फेरि त्यो सुन्दा सुन्दै हुर्कँदै अगाडि बढेका त्यस्ता स्त्रीहरू धेरै हामीले देखेको होला। अनि यहाँ राहेल पनि त्यस्तै प्रकारको स्त्री थिए। अनि उसले भन्छ जब परमेश्वरले उसको प्रार्थना सुन्नुभयो र गर्भ दिनुभयो, अनि यहाँ राहेलले भन्छ परमेश्वरले मेरो कलङ्क हटाइदिनु भयो, मेरो कलङ्क हटाइदिनु भयो। हाम्रो जीवनमा पनि प्रिय हो, सायद अरू थुप्रो प्रकारको कलङ्क होला, हाम्रो जीवनमा लगाइएका दोषहरू होला। बुझ्दै हुनुहुन्छ? को कोलाई दोष लगाइएको छ? मलाई लगाइएको छ, हात उठाउनुहोस् त, को कोलाई दोष आएको छ? को कोलाई दोष आएको छ? कसलाई पनि, म मात्रै हो दोषी एउटा? मलाई धेरै धेरै मेरो विरुद्धमा मान्छेहरू बोलेको थिए, धेरै धेरै मान्छे मेरो विरुद्धमा बोलेको थिए। म कलङ्कित भएको थिएँ समाजको अगाडि, मानिसहरूको अगाडि। अनि म के भन्छु भने अहिले ती मानिसहरूले मलाई फेरि राम्रो भन्छन् अहिले फेरि। अनि म अब के भन्छु भने परमप्रभुले मेरो कलङ्क हटाइदिनु भयो। अनि नराम्रो होस्, मलाई नराम्रो शब्दमा संज्ञा गरिएको थियो, यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो। तर परमप्रभुले मेरो जीवनलाई चाहिँ परिवर्तन गर्नुभयो, बलियो बनाउनु भयो, आशिष गर्नुभयो। र अहिले उनीहरूले के भन्छन् भने होइन, त्यो व्यक्ति त्यस्तो होइन, परमप्रभुले मेरो कलङ्क हटाउनु। अनि म के भन्न चाहन्छु भने तपाईँको जीवनमा पनि सायद धेरै त्यस्ता प्रकारका कुराहरू, दोषहरू, आक्षेपहरू, नराम्रा कुराहरू लगाएको होला। म जान्दिनँ, तपाईँ आफै जान्नुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु ती सबै कुरा मेरो जीवनमा चाहिँ झुट भएको होस्, ती सबै कुराहरू हटाइदिनुहोस्, मेरो जीवनलाई बलियो बनाउनुहोस्, मेरो जीवनमा असल गर्नुहोस्, म तपाईँको निम्ति चाहिँ धार्मिकतामा जिउन सकौँ, तपाईँको निम्ति म उचाले, प्रभु त मलाई उचाल्नुहोस्। अनि उहाँले उचाल्नुहुन्छ। मलाई मनपर्छ यहाँ राहेलले जे कुराहरू गरेका छन्, हो उहाँले मेरो कलङ्क हटाइदिनु भयो। अनि उसको नाम योसेफ राख्छ। अनि प्रभु यो योसेफ राख्नुको अर्थ थपिदिनुहोस्, अझै मलाई थपिदिनुहोस्।
अझै मलाई त्यो होइन, अझै धेरै मलाई सन्तान दिनुहोस्। एक अलिक पछि दिएका छन्, जसको नाम चाहिँ बेन्यामिन है। हामी हेर्न चाहिँ त्यो पछि गएर हुन्छ। 25 पद हेरौँ न। अनि यस्तो भयो, जब राहेलले योसेफलाई जन्माइन् तब याकुबले लाबानलाई भने, मलाई बिदा गर्नुहोस् र म आफ्नै ठाउँ र आफ्नै देशमा जान सकूँ। मलाई मेरो स्वास्नी र छोराछोरीहरू दिनुहोस् जसका निम्ति मैले तपाईँको सेवा गरेको छु, र मलाई जान दिनुहोस्, किनकि मैले तपाईँको निम्ति मेरो गरेको सेवा तपाईँ जान्नुहुन्छ। अनि लाबानले उनलाई भने, तिम्रा आँखामा मैले कृपा पाएको छु भने म तिमीलाई बिन्ती गर्दछु, बसिदेऊ, किनकि मैले अनुभवद्वारा थाहा पाएको छु परमप्रभुले मलाई तिम्रो कारणले आशिष दिनुभएको छ भनेर भन्छ। अनि यहाँ याकुबको निम्ति यहाँ हेर्नुहोस् न के कुरा भएको छ। याकुबले भन्छ, म मेरो आफ्नो घरमा जान पाऊँ। याकुबसँग के थिए? अब स्वास्नी थिए, स्वास्नी मात्र होइन, स्वास्नीहरू थिए, सन्तानहरू थिए होइन, 11 जना भइसके, प्रशस्त भए उसको लागि चाहिँ। परमेश्वरले सुरक्षा दिनुभएको थियो, परमेश्वरले आशिष गर्नुभएको थियो। अनि याकुबले चाहिँ सोच्छन्, अब मेरो घर यो होइन, मेरो घर चाहिँ त्यहाँ हो, कनान देश हो, मेरो घर चाहिँ त्यो प्रतिज्ञाको देश हो, अब्राहम इसहाकलाई दिएको त्यो भूमि, परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो हो मेरो, मलाई त्यसको लालसा छ, मलाई त्यसको चाहना छ। अनि ऊ चाहिँ त्यहाँ जानका लागि तत्पर छन् प्रिय। अनि उसले भन्छ नि, यो हो मेरो यहाँनिर चाहिँ यो हो, यो सबै कुराहरू छँदैछन्, तापनि म यसमा सन्तुष्ट होइन, म चाहिँ जानुपर्ने ठाउँ चाहिँ त्यहाँ हो। अनि धेरैचोटि प्रिय तपाईँ र म पनि यस पृथ्वीमा रुमलिन चाहन्छौँ नि, यहीँ रमाउँछ, यहीँ अन्त्य होस् भन्ने चाहन्छ। होइन प्रिय, हामी यो चाहिँ केही समयको लागि मात्रै हो प्रिय। अनि हाम्रो जाने ठाउँ चाहिँ स्वर्गीय घर हो प्रिय। तर यहाँ हामी त्यो स्वर्गीय घरको निम्ति हामी यहाँ जे गर्छौँ प्रिय, हाम्रो चाहिँ त्यो पिताको घर चाहिँ त्यहाँ जानेको लागि चाहिँ हाम्रो चाहना चाहिँ बढी हुनुपर्छ। यसको मतलब हामी मरेर जाने होइन, आत्महत्या गरेर जाने होइन, होइन, तर हामीले चाहिँ कसरी जाने हो त्यो चाहना राख्ने। त्यहाँदेखि जब हामी माथिको कुराहरू त ध्यान दिन्छौँ, बुझ्दै हुनुहुन्छ, माथिको कुराहरू ध्यान दिन्छौँ, हाम्रो जिउने तरिका पनि माथिको जस्तै हुन्छन् प्रिय, स्वर्गीय हुन्छन् प्रिय, आत्मिकी हुन्छन्, आत्माको कुराहरूमा ध्यान दिन्छौँ भने। तर हामी यहाँ पृथ्वीको यही कुराहरूसँग हामी ध्यान दिन्छौँ भने हाम्रो आचरण पनि त्यस्तै हुन्छ, पृथ्वीका मानिसहरूको जस्तै हुन्छन्, दुष्टताले भरिएका हुन्छन्, नराम्रो कुराहरू भरिएका हुन्छन्, चिन्ता अनि फिक्री अनि बोझले दबिएका हुन्छन् प्रिय। तर त्यो स्वर्गीय कुराहरूको लागि हामी जहिले पनि ध्यान राख्ने, त्यो चाहना चाहिँ त्यहाँ जाने भएको होस्। यहाँ याकुबलाई रोकिएको छ उसको आफ्नो मामाले अनि ससुराले पनि भनौँ, भन्छ नजाऊ नजाऊ, तिम्रो मैले निगाह पाएको छ भने यहाँ बस भनेर भन्छ, किनभने म जान्दछु तिम्रो कारणले गर्दा मैले आशिष पाएको भनेर भन्छ, तिम्रो कारणले। याकुब होइन, लाबानलाई स्पष्ट थियो, जब याकुब आए अनि त्यहाँबाट आशिषको कुराहरू उसको सायद मलाई लाग्छ भेडा बाख्रा गाई गोरु सबै कुराहरू वृद्धि हुँदै गएको। अनि म के भन्न चाहन्छु भने प्रिय, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यस्तै स्रोत बनाउनु भएको होस्। म भन्छु, म पनि कतिचोटि म आफै भन्न चाहन्छु, म कसैको लागि स्रोत हुन सकेको हुँ। याकुब धनी भएको होइन, याकुबमा प्रशस्तता भएको होइन, याकुबमा भएको छन् पछि पनि, तर याकुब चाहिँ अरूको लागि चाहिँ के गर्दैछन्, ऊ चाहिँ आशिष बन्दैछन् प्रिय। आज तपाईँ र म कति बढी गरेर अरूको लागि आशिष हुन चाहन्छ। तपाईँसँग भएको स्रोत साधन अरूले प्रयोग गरेर अरूलाई आशिष बनाउन चाहनुहुन्छ। तपाईँले अरूलाई सेवा दिन चाहनुहुन्छ, अरूलाई प्रदान गर्न चाहनुहुन्छ। तपाईँ लिनु सेवा, तपाईँ लिनु सेवा, अनि अरूले देख्न सकोस्, ओ तिम्रो कारणले गर्दा मैले आशिष पाएको हुँ भनेर अरूले भन्न सकेको होस्। हो, यहाँ हामी हेर्न सक्छ याकुबको जीवनमा त्यही कुरा भएका छन्। अनि म कतिचोटि ठान्छु है, मेरो जीवनमा कति मानिसहरू छन् जो चाहिँ मेरो जीवनको लागि आशिष भएको छ, अनि म पनि हुन चाहन्छु, अरूको लागि आशिष हुन चाहन्छु प्रिय। अनि आज इसाई जीवन नै त्यही हो, हामीले एक अर्कालाई आशीर्वादी बनाउने हो प्रिय। बुझ्दै हुनुहुन्छ है। अर्को कुरा हेरौँ न के भन्दो रहेछन् यहाँ, भन्छन् 28 पद, धेरै लामो छ है। अनि तिनले भने, मैले दिनुपर्ने आफ्नो ज्याला ठहराऊ र म त्यो दिनेछु। तब उनले तिनलाई भने, मैले तपाईँको सेवा कसरी गरेको छु अनि तपाईँका गाईबस्तुहरू मसँग कसरी रहे सो कुरा तपाईँ जान्नुहुन्छ।
किनकि म आउनुभन्दा पहिले तपाईँसित थोरै थिएँ अनि अहिले बढेर भिड भएको छ। अनि म आएको समयदेखि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अनि तब अब आफ्नै घरको निम्ति चाहिँ म कहिले काम गरौँ? अनि तिनले भने, म तिमीलाई के दिउँ? तब याकुबले भने, तपाईँले मलाई केही नदिनुहोस्, तपाईँले मेरो निम्ति यो कुरा गर्नुभयो भने म तपाईँको बगाल फेरि चराउनेछु र देखरेख गर्नेछु। अनि आज म तपाईँको सम्पूर्ण बगालको बीचबाट भएर जानेछु र त्यहाँबाट सबै छिरबिरे र टाटेपाटे भेडाहरू अनि भेडाका पाठाहरूबाट सबै काला पाठाहरू र बाख्राहरू मध्येहरूबाट सबै टाटेपाटे र छिरबिरे बाख्राहरूलाई अलग पार्नेछु। यिनीहरू नै मेरा ज्याला हुनेछन्। यसकारण आउँदो दिनमा तपाईँको सामु मेरो ज्यालाको विषयमा कुरा उठ्यो भने मेरो धार्मिकताले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूको बीचमा जे जति छिरबिरे र टाटेपाटे छैनन् र भेडाका पाठाहरूको बीचमा जो काला छैनन् ती सबै मसँग भेटाइए भने चोरी गरिएको ठहरिनेछ। अनि लाबानले भने, हेर, हेर, कुरा तिम्रो वचन अनुसार नै होस् भनेर भन्दछ। यहाँ याकुबले के भन्छन् हेर्नुहोस् न, हुन्छ म काम गर्छु, हुन्छ तपाईँले जानु दिनुहुन्न, म काम गर्छु तपाईँको लागि। म काम गर्नको लागि चाहिँ तपाईँले देख्नुभएको छ सबै परमेश्वरले आशिष दिनुभएको यी कुराहरू चाहिँ अघि मैले भनिसकेँ यसको विषयमा। अनि यहाँ भन्छन् अब याकुबले भन्छन्, हुन्छ मेरो लागि त्यो टाटे पाङ्ग्रे होइन छिरबिरेहरू चाहिँ मेरो हुन अब चाहिँ। अनि उसले भन्दैन कालो चाहिँ सबै तपाईँको होइन, सेतो यो पनि तपाईँको, खैरो यो पनि तपाईँको, हरियो, ए हरियो त हुँदैन बाख्रा होइन, यो सबै चाहिँ तपाईँको। अनि धेरै थोरै मात्रै तपाईँले बगालमा हेर्नुहुन्छ भने छिर्के मिर्के परेको चाहिँ धेरै थोरै हुन्छ होइन। अनि याकुबले भन्छन् म धेरै लिँदिनँ, यो छिर्के मिर्के परेको चाहिँ मेरो हो, थोरै चाहिँ म लिन्छु, यो चाहिँ मेरो ज्यालाका लागि होस् भनेर भन्छ। अनि यहाँ भन्छन्, अनि लामालाई चाहिँ मन पर्यो, अँ राम्रो, ए हुन्छ छिरबिरे यहाँ त थोरै जन्मिन्छ, हाम्रो बगालमा पनि थोरै छ त, हुन्छ ठिकै छ होइन। हो प्रिय, याकुबले जान्दछन् यो सम्पूर्ण आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। तर उसले अलिकति के गरेका छन्, यहाँ हामी थोरै कुरा हेरौँ न है। यहाँ भन्छन् 35 पदले, तब त्यही दिन उनले पाङ्ग्रे र टाटेपाटे बोकाहरू र सबै छिरबिरे र टाटेपाटे बाख्राहरू सबै जसमा केही सेतो थियो र भेडाका पाठाहरूमध्ये सबै काला अलग पारेर ती आफ्ना छोराहरूको हातमा सुम्पे। अनि तिनले आफू र याकुबका बीचमा 3 दिनको बाटोको अन्तर राखे। अनि याकुब लाबानको बाँकी बगालहरू चराउन लागे भनेर भन्दछन्। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ उनीहरूले चाहिँ 3 दिनको दूरी राखे होइन। ल लाबानको जति पनि कालो सेतो होइन भनौँ न त्यो खैरोहरू सबै लगेर 3 दिनको दूरी राखे ताकि नमिसोस् भनेर है। र उनीहरूले चाहिँ अब फेरि याकुबले चाहिँ अरू बाँकीका चराउन लागे। अनि अघि बढौँ फेरि 37 पदले भन्छन्, अनि याकुबले काँचो जामुन, कागजी बदाम र कटुसका हरिया लट्ठीहरू लिए र तिनमा छिलेर सेता सेता धर्का निकाले। अनि ती लट्ठीहरूमा भएको सेतो भाग नाङ्गो पारे। अनि उनले बोक्रा छिलेका र ती लट्ठीहरू नालीहरूमा र पानी पिउने डुँडहरूमा जहाँ बगालहरू पानी पिउन आउँथे ठिक बगालहरूको सामु राखिदिए। पानी पिउन आउँदा ती गाभिनी हौन् भनेर अनि भेडा बाख्राहरू ती लट्ठीहरूको सामु गाभिनी हुन्थे। अनि तिनले पाङ्ग्रे, छिरबिरे र टाटेपाटे पाठापाठीहरू बिहाए। अनि याकुबले ती पाठाहरू अलग गरे र बगालको मुख लाबानको बगालको पाङ्ग्रे र सबै कालाहरूसित फर्काइदिए। अनि उनले आफ्ना बगालहरू अलग्गै राखे र तिनलाई लाबानको बगालहरूसँग राखेनन्। अनि यस्तो भयो, जब जब बलिया बलिया भेडा बाख्राहरू गाभिनी हुन्थे तब तब तिनीहरू ती लट्ठीहरूको बीचमा गाभिनी आउन् भनेर याकुबले ती लट्ठीहरू नालीहरूमा तिनीहरूकै आँखाको सामु राखिदिन्थे। तर जब भेडा बाख्राहरू दुब्ला हुन्थे तब तिनले ती राख्दैनथे। यसरी दुब्ला दुब्ला लाबानका भए र बलिया बलिया याकुबका भए। अनि ती मानिस अत्यन्तै धनवान भए। अनि उनका धेरै धेरै भेडा बाख्राहरू साथै दासी दासहरू, ऊँटहरू, गधाहरू थिए भनेर भन्छ। सिद्धियो। थोरै कुरा हेरौँ यहाँ, थोरै कुरा के गरे यहाँ याकुबले होइन? हाँगाहरू ल्याए, भाँचे, टाटे पाटे बनाए हाँगालाई। अनि मोटा मोटा पशुहरू चाहिँ पानी खान आउँदै त्यो टाटे पाङ्रे त्यो खाने ठाउँकै अगाडि राखिदिन्थे। अनि त्यो मोटो मोटोहरूले चाहिँ त्यो टाटे पाङ्रे ब्याए भनेर भन्छन्। मोटो मोटो नै बुझ्दा। तर जब त्यो दुब्ला दुब्ला खान आउँथे, पानी खान आउँथे, उनीहरूको लागि त्यो टाटे पाङ्रे राखिदिँदैन थिए। अनि उनीहरूले चाहिँ कालो सेतो खैरो जन्माए भनेर भन्छ। के साँच्चै नै बाख्राहरूको अगाडि त्यस्तो गऱ्यो भने बिहाउँछन्? त्यस्तो बिहाउँदैन। बिहाउँछन्, बिहाउँदैनन्। जब हामी प्रायः जसो कतिचोटि हामीले के अरे यो के अरे कोही व्यक्ति गर्भवती छन् भने अब उसलाई छोरा चाहिएको छ भने घरमा छोराको फोटो राख्छ, यस्तै छोरा जन्मोस् भनेर हेरिरहन्छ, जन्मिन्छ साँच्चै नै होइन? कतिचोटि जन्मेला तर त्यस्तै चाहिँ जन्मिँदैन होइन, उसको बाउ जस्तो जन्मिन्छ कि आमा जस्तो जन्मिन्छ होइन, बुझ्दै हुनुहुन्छ? अनि कतिजनालाई छोरी जन्मेको छ होइन, छोरा चाहिएको हुन्छ छोरी जन्मिन्छ, ला भएन त है। कतिजना छोरी चाहिएको हुन्छन् छोरा जन्मिन्छन्, साँच्चै त फोटो हेरेर हुन्छ त, हुँदैन प्रिय। यो चाहिँ याकुबको अन्धविश्वास हो। धेरैचोटि मान्छेले अन्धविश्वास गर्छन् प्रिय। हाम्रो अन्धविश्वास भन्दा पनि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भने परमेश्वरको हात चाहिँ याकुबको हरेक काममाथि थियो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। याकुबमाथि चाहिँ परमेश्वरले आशीर्वाद गर्नुभएको थियो प्रिय। यहाँ मानिसको कुराहरू यहाँ चाहिँ बुझ्दै हुनुहुन्छ। तर याकुबले चाहिँ एउटा बुद्धिमानको काम चाहिँ के गरेको थियो भने मोटा मोटा पशुलाई एक ठाउँमा राखेका थिए, दुब्ला दुब्ला चाहिँ एक ठाउँमा राखेका थिए। त्यो चाहिँ बुद्धिमानी हो। अनि हामीले गर्नुपर्ने त्यही हो है। यदि कसैले पशुपालन गर्नुहुन्छ भने मोटो मोटोलाई राख्ने हो, दुब्ला दुब्ला त काटेर खाइदिने हो त्यसलाई। मोटो मोटोलाई मोटो मोटै बिहाउँछ होइन है, राम्रो तन्दुरुस्तवाला बिहाउँछ। प्रिय, यहाँ यी सबै कुराहरूभन्दा पनि परमेश्वरको आशिष, परमेश्वरको आशीर्वाद, परमेश्वर याकुबसँग रहनुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, म तँलाई आशिषको स्रोत बनाउँछु, म तँलाई आशिष दिन्छु। अनि इसहाकलाई पनि आशिष दिनुभयो, अनि अब याकुबलाई पनि आशिष दिनुहुन्छ। अनि परमेश्वरले वचनमा भन्नुहुन्छ, आज येशूमाथि विश्वास गर्नेहरूलाई म आशीर्वादै गर्छु, म उनीहरूको जीवनलाई आशिष गर्छु। थुप्रो प्रतिज्ञाहरू छन् प्रिय। परमेश्वरले अब्राहमलाई थोरै मात्रै प्रतिज्ञा गर्नुभयो, तर हामीहरू जो प्रभुमा विश्वास गर्नेहरू छौँ, यो बाइबलभरिका कतिवटा प्रतिज्ञा, धेरैभन्दा धेरै धेरै हजारौँ प्रतिज्ञा चाहिँ यो तपाईँ र मेरो लागि हो प्रिय। अनि उहाँले पुरा गर्नुहुन्छ, आफ्नो समयमा पुरा गर्नुहुन्छ। याकुबको जीवनमा पुरा गर्नुभयो, हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। हामी शिर झुकाउँ, म प्रार्थना गर्छु है। प्रभु धन्यवाद, कलवरी क्रुसको महान प्रेमको लागि, महान बलिदानको लागि, जसको कारणले गर्दा प्रभु हामी आशिष प्राप्त गर्न सकेका छौँ, जसको कारणले गर्दा तपाईँले हामीलाई प्रभु छोरा हुनलाई, तपाईँको सन्तान हुनलाई सहायता गर्नुभएको छ। तपाईँलाई अब्बा भन्न सक्छौँ। प्रभु हामी सबैलाई आशीर्वाद गर्नुहोस्, हाम्रो जीवनलाई आशीर्वाद गर्नुहोस्, हाम्रो परिवारलाई आशीर्वाद गर्नुहोस्, हाम्रो काम पेसालाई आशीर्वाद गर्नुहोस्, हाम्रो स्वास्थ्यमा आशीर्वाद, हाम्रो स्वास्थ्यमा सुधारहरू ल्याउनुहोस् प्रभु। दिन प्रतिदिन प्रभु तपाईँमा बलियो हुनलाई, तपाईँमा प्रभु तपाईँको सेवा गर्ने कामहरूमा सहायता मिल्न सकेको होस्। प्रार्थना गर्छु प्रभु, हाम्रा नानीहरूलाई आशीर्वाद गर्नुहोस्, हाम्रा नानीहरूको हरेक पढाइ लेखाइमा आशीर्वाद गर्नुहोस् प्रार्थना चढाउँछ। अनि यसै गरी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, हाम्रो जति पनि आफन्तहरू छन् जसले तपाईँलाई चिनेको छैन उनीहरूले तपाईँलाई चिन्न सकोस्। नेपाल देशका सबै मानिसहरूले तपाईँलाई चिन्न सकोस्। इजरायललाई प्रभु आशीर्वाद गर्नुहोस् अनि इजरायलमा तपाईँको शान्ति आएको छन् प्रार्थना चढाउँछ। प्रभु हामीले ल्याएका आज भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्। यी तपाईँको राज्यको निम्ति खर्चन सकौँ। तपाईँको राज्यको निम्ति प्रभु यी हामीले प्रभु यी खर्चनलाई हामीलाई सहायता गर्नुहोस्। कहाँ कहाँ प्रभु हामीले खर्च गर्नुपर्छ। धन्यवाद परमेश्वर, हाम्रो बिन्ती सुन्नुभएको छ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीहरू सबै माझमा रहेको छ भन्ने प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।